स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुद्ध ज्ञान फर बेटर लाइफमा। आज म तपाईहरुलाई कृष्णमूर्तिको बारे संक्षिप्त जानकारी दिन गइरहेको छु। कृषा गौतमी नामकी एक महिला श्रावस्तीको अति निर्धन कुलमा जन्मेकी थिइन्, तर अत्यन्त सुन्दरी भएकीले उनको विवाह एक सम्पन्न र कुलीन परिवारमा भयो। दरिद्र परिवारबाट आएकीले घरमा उनको अनादर हुन्थ्यो। पछि उनले एक सुन्दर पुत्र जन्माइन्, जसले गर्दा परिवारमा उसको आधार हुन थाल्यो। तर अकस्मात पुत्रको मृत्यु हुन पुग्यो। पुत्रको मृत्युसँगै गौतमीको भविष्य अन्धकारमय भयो। त्यो आघात सहन नसकी विक्षिप्त भएकी उनी कसैले बच्चालाई सञ्जीवनी दिएर जीवित गरिदियोस् भन्ने आशाले मृत बच्चाको लास लिँदै घर घर घुम्न थाले। एक सहृदय व्यक्तिले उनलाई बुद्धलाई भेट्न चितवन जाने सल्लाह दिए। बुद्धको नजिक पुग्ने बित्तिकै उनले झन रुँदै आग्रह गरिन्, यसलाई जीवित गरिदिनुहोस्। बुद्धले उनको विक्षिप्त अवस्थादेखि गम्भीर भएर भन्नुभयो, तिमी नरौ, तिम्रो बच्चा म जीवित गरिदिन्छु, तर तिमीले पहेँलो तोरीको केही दाना ल्याउनुपर्छ। गौतमी यो के गाह्रो छ र सोच्दै तोरी दाना लिन दौडिन्। बुद्धले रोक्दै भन्नुभयो, तर तोरी यस्तो घरबाट ल्याऊ जसको घरमा कसैको मृत्यु नभएको होस्। गौतमी आफ्नो मृत बालकलाई लिएर घर घर तोरी माग्न लागिन्। तोरी लिनु अघि बुद्धको शर्त अनुसार उनी सोध्थिन्, यस घरमा कसैको मृत्यु भएको त छैन? सबैको घरमा कोही न कोही त मरेकै हुन्छन्। दिनभरि सारा श्रावस्ती घुम्दा पनि उनले मृत्यु नभएको घर भेटाइनन्। साँझ हुँदै जाँदा उनलाई ज्ञान भयो, सबैको घरमा मृत्यु हुँदो रहेछ, मृत्यु अपरिहार्य छ। सबैको उस्तै गति देखेर गौतमीको व्यथा शान्त भयो। उनले बुद्धको शरणमा आएर दीक्षा लिए। त्यही दिन उसलाई श्रोतापन्न स्थिति प्राप्त भयो। प्रसिद्ध रहस्यदर्शी सन्त महिला एनी बेसेन्टको अनुसार तिनै कृषि गौतमी आन्ध्र प्रदेशको मदनपल्ले भन्ने गाउँमा 12 मई 1895 को दिन साधारण ब्राह्मण परिवारमा कृष्णमूर्तिको रूपमा जन्मिए। सन् 1875मा अमेरिकाको न्युयोर्कमा रुसी रहस्यदर्शी मेडम ब्लाभट्स्की र अमेरिकी विद्वान कर्नल अल्काटद्वारा मैत्री चेतनाको अवधारणका लागि थियोसोफिस्ट सोसाइटीको स्थापना गरेको थियो। सन् 1907मा एनी बेसेन्ट यस सोसाइटीको अध्यक्ष भइन्। उनका मित्र लिडबिडर परविज्ञानका ज्ञाता थिए। मई 1909मा लिडबिडर सन्ध्या भ्रमणको बेला तामिलनाडुको अध्यार समुद्री तटमा कृष्णमूर्ति र उनका भाइ नित्यलाई देखे। कृष्णमूर्तिको निश्चल तथा पवित्र आभामण्डल देखेपछि 34 वर्षका मैत्री चेतनाको संवाहकको खोज अब पूरा भयो भन्ने उनलाई विश्वास भयो। एनी बेसेन्टले पनि आफ्ना अदृश्य जगतका गुरुहरूबाट सो कुराको पुष्टि पाए। लिडबिडर र एनी बेसेन्टले कडा अनुशासन र कठोर नियममा दुई बालकलाई भावी बुद्ध चेतनाको संवाहकको रूपमा प्रशिक्षित गर्न थाले। धर्म तथा योगका विद्याहरूको ज्ञान दिइयो। भनिन्छ परजगतका अदृश्य गुरुहरूसँग पनि उनीहरूको सम्पर्क गरायो र शिक्षा दीक्षा दिलायो। सोही शिक्षा सङ्ग्रहित गरी कृष्णमूर्तिद्वारा 14 वर्षको उमेरमा at the feet of the master भन्ने सानो पुस्तिका प्रकाशित भयो, जसलाई ओशो कृष्णमूर्तिको नाममा प्रकाशित पुस्तकहरूमध्ये सर्वोत्तम कृति मान्नुहुन्छ। कृष्णमूर्तिको शिक्षा बेलायतको उत्कृष्ट स्कुलमा भयो। सानो उमेरदेखि नै देश विदेश घुमेर उहाँले भावी बुद्धको संवाहकको रूपमा आध्यात्मिक प्रवचनहरू दिन थाल्नुभयो। सन् 1922मा क्यालिफोर्नियाको ओजाईमा विशाल वृक्षमुनि उहाँलाई सम्बोधि प्राप्त भयो। कृष्णमूर्तिलाई अध्यक्ष बनाई थियोसोफिस्टहरूद्वारा विश्व धर्मको परिकल्पना अनुरूप Order of the Star of the East नामक संस्थाको स्थापना गरिएको थियो, जसमा विश्वका 1 लाख विद्वान तथा सम्पन्न व्यक्तिहरू सदस्य थिए। भविष्यका जगद्गुरु कृष्णमूर्तिलाई कठोर अनुशासन तथा गहन निषेधमा राखिएको थियो र मित्रहरू विशेष गरी स्त्री मित्रहरूसँग भेट्न र सम्बन्ध बनाउन दिएको थिएन। हलेनको ओमेनमा अगस्त 1929मा स्टार अफ the इस्टको वार्षिक भेला आयोजना भयो, जसमा कृष्णमूर्तिले जगद्गुरुको रूपमा सम्बोधन गर्ने अपेक्षा गरेको थियो। त्यस भव्य समारोहमा कृष्णमूर्तिले सत्य कसैले कसैलाई दिन सक्दैन, सत्यको कुनै राजमार्ग हुन सक्दैन भन्दै सो संस्था विघटन गरिदिनु भयो। त्यसपछि उहाँले संसारभरि घुमी सबै पूर्वग्रह सङ्गठित धर्मबाट मुक्त एक स्वतन्त्र मनुष्यको शिक्षण दिन थाल्नुभयो। उहाँ अत्यन्त संवेदनशील र करुणापूर्ण व्यक्ति हुनुहुन्थ्यो। विश्वमा व्याप्त हिंसा र घृणाबाट उहाँ जीवन पर्यन्त दुखी हुनुहुन्थ्यो। उहाँले दुईवटा विश्वयुद्ध देख्नुभयो।
राष्ट्रियतालाई उहाँ युद्ध र विभाजनको मुख्य कारण र जातिवादकै परिष्कृत र अझ खतरनाक रूप मान्नुहुन्छ। उहाँले कहिले आफूलाई भारतीय भन्न रुचाउनु भएन। भेटिकनको एक भेटमा पोपले के तपाईँ भारतीय हुनुहुन्छ भनी सोद्धा उहाँले म भारतबाट आएको चाहिँ हुँ भनेर जवाफ दिनुभयो। उहाँका 70 पुस्तक 47 भाषामा अनुवादित छन् र वर्षेनी विश्वमा लाखौं प्रति बिक्छन्। उहाँले आफ्नो दर्शनमा आधारित अमेरिकाको ओजाई, इङ्ल्यान्डको ब्रोकवुड पार्क, बनारसको राजघाट, आन्ध्रको ऋषि भ्याली, मद्रास र उत्तरकाशीमा आधुनिक स्कुलहरू स्थापना गर्नुभएको छ। कृष्णमूर्तिले जगद्गुरुको पद अस्वीकार गर्नुभयो। एकपटक हलिउडमा एउटा सिनेमाका लागि प्रति साता $5000 दिई बुद्धको रोल गर्न गरेको आग्रह पनि उहाँले अस्वीकार गर्नुभयो। उहाँले जहिले साधारण जीवन व्यतीत गर्न मन पराउनु भयो। जीवनभर कृष्णमूर्तिले सङ्गठित धर्म, मुल्ला पुरोहितवाद तथा धार्मिक जडताको विरोध गर्नुभयो। विश्व बन्धुता र प्रेमको सन्देश फैलाउनुभयो। जीवन र प्रकृतिप्रति उहाँ अत्यन्त संवेदनशील हुनुहुन्थ्यो। पशुपन्छी र रुख बिरुवासँग उहाँको प्रत्यक्ष संवाद हुन्थ्यो। यसरी विश्वभरि प्रेम फैलाउँदै हिँड्ने व्यक्तिको सन् 1886मा अमेरिकाको क्यालिफोर्नियामा मृत्यु भयो। हस्त, धन्यवाद। यी थिए कृष्णमूर्तिको बारे केही जानकारी। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गर्नु र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।